सोफा हब खुल्यो होइन बिर्तामोडमा, यहाँ हाम्रै लगानी त हो नि।
तपाईँ लगानी त छैन नि त यहाँ।
झापामा डिजाइनर फर्निचर भन्ने चलाएको थियो, मैले छोडेकै 25 वर्ष भयो। यो सोफा हब पूर्वको लागि सबै भेराइटीले गर्दाखेरि सोफाको डिपार्टमेन्टल स्टोर जस्तो छ यो। सबै नेपालीका घर घरमा कमसेकम पनि नेपाली नागरिकहरूले सोफा हब सम्झ। एउटा लड्डु र एक कप कफी खायो भने 20,000 तिर्नुपर्छ। यहाँ एउटा सोफा आउँदो रहेछ, एउटा बेड आउँदो रहेछ।
अनि 20,000 लाइफ टाइम सुत्न मिल्ने सोफा र बेड।
अनि
नेपाली व्यवसायलाई तपाईँले प्रोत्साहन गर्नुहुन्छ।
प्रोत्साहन गर्नु पर्यो नि त। नेपाल बलियो हुनुपर्छ भने नेपाली व्यवसाय बलियो हुनु पर्यो। मैले त्यतिखेर फर्निचरको काम गरेको थिएँ।
तपाईँले नि सुरुमा त फर्निचरको काम गर्नुभएको थियो।
त्यतिखेर म इन्स्टलमेन्ट बेसिसमा मान्छेलाई घर घरमा लगेर दराज दिने, मोटरसाइकल दिने, फ्रिज दिने होइन काम गर्थेँ इन्स्टलमेन्ट बेसिसमा। मैले काम गरेको यो कुरामा मलाई अनुभव छ।
सोफा फर्निचर सम्पूर्ण आइटम छ।
सोफा फर्निचरको लागि होइन, त्यसले
अनि दाइ यो सोफा जब जसरी जलेर काठमाडौँमा जलेर गगनचुम्बी छोएको सोफा भुइँमा पुगेको थियो, फेरि तपाईँले त्यसलाई उठाउन तपाईँको नि हात छ नि, मद्दत गर्नुभएको थियो, गएर प्रोत्साहन दिनुभएको थियो।
होइन मैले त्यतिखेर पनि मद्दत गरेको थिएँ होइन। कुनै पनि अप्ठ्यारो परेका मान्छेलाई उठाउनु हाम्रो कर्तव्य हो, दायित्व हो। त्यही अनुसार म गएको हुँ होइन, सहयोग गरेको हुँ। अहिले पनि अब बिर्तामोडमा झन् म जन्मेको ठाउँमा उहाँहरूले चाहिँ सोफा हबको जुन एउटा ल्याउनु भएको छ यो जुन सोरुम, यसमा सबै झापाली मेची अञ्चलवासीले होइन पर्चेस गरून्, किनुन् होइन, सर्वसुलभ मूल्यमा छ। अब हामी पनि हस्पिटलको लागि चाहिने यहीँबाट लान्छौँ होइन, होटेलको लागि हामी यहीँबाट लान्छौँ, हामीलाई चाहिने फर्निचरहरू यहीँबाट लान्छौँ होइन। त्यसले गर्दाखेरि अब भाइलाई शुभकामना पनि छ, भाइलाई बधाई पनि छ है।
धन्यवाद।
हाम्रो अभियानलाई सहयोग पनि गर्नुभएको छ।
हाम्रो अभियानलाई उहाँले सहयोग गर्नु पनि हुन्छ।
उहाँ चाहिँ सोफा व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, तर
सोफा व्यवसायी सङ्घको नेपालको अध्यक्ष तपाईँ?
हजुर दाइ हो,
ए ल, त्यसमा पनि ल तपाईँलाई झन् बधाई छ।
धन्यवाद।
त्यसले गर्दाखेरि अब यो सोफा हब
तपाईँले युज गरिरहनु भएको छ सोफाहरूको सोफा चाहिँ कस्तो रहेछ यसो अलिकति भनिदिनु न।
होइन, सोफाहरू सबै राम्रै छ त, राम्रो छ, क्वालिटीको छ होइन। सोफाहरू अहिलेको मोडलमा होइन, अहिलेको मोडलमा ठिक छ त, सोफाहरू राम्रो छ
धेरै सस्तो भएपछि चाहिँ नराम्रो होला, क्वालिटीमा कम्प्रोमाइज गरेको होला भन्छन्।
माथि माथि
तपाईँले पनि।
होइन। अब यस्तो हुन्छ क्या, मान्छेलाई कहिल्यै खुसी बनाउन सकिँदैन, कुरो बुझ्या हो।
बिल्डिङ नै सोफाको दाइ, फर्निचरको
बिल्डिङै टोटल बिल्डिङ सोफाको होइन यो,
हो।
हजुर हो सर, हो। यो नेपाली मेडहरू सोफा हो, मध्यमवर्गीय परिवारलाई चाहिँ बढी फोकस गरेको सोफाहरू यो।
यो सोफा हबको चाहिँ कलङ्कीमा राजा बस्ने रोयल सोफाहरू पनि उहाँले कारोबार गर्नुहुन्छ।
त्यो त मलाई थाहा छ होइन।
यहाँ सोफा किन्न आएको मान्छे खाली हात फिर्दैन।
एकदमै राम्रो छ। ल भाइलाई शुभकामना छ। अनि यसको भाडा चाहिँ कति छ
यसको भाडा 1,50,000 महिना टोटल घरको छ।
महिनाको टोटल घरको? त्यो एनएमसी डेरी छ नि, सहकारीले गरेको थियो,
एनएमसी हो।
हजुर
सहकारीले आफै चलाउन सकेन भनेपछि नि अब के चलाउँछ यिनीहरूले?
हो।
म भन्दैछु त, धन्न यो बिर्तामोडको त सबैभन्दा महँगो भाडा तिर्ने त तपाईँ हुनुहुँदो रहेछ। ल तपाईँलाई त्यसमा पनि बधाई छ।
धन्यवाद सर, धन्यवाद।
ल होइन,
यो तारा धलेल एकजना युवा व्यवसायी हुनुहुन्छ, उहाँलाई कसरी चिन्नु भएको छ तपाईँले?
उहाँ एउटा मेहनती मान्छे हो होइन।
हजुर
त्यसमा पनि नेपाली व्यवसायीमा मेहनत गरेर उठ्नुभएको, त्यत्रो आगो लाग्दा पनि आगोले सबै सक्दा पनि नटेरिकन उठ्नुभएको मान्छे हो क्या, सङ्घर्ष गर्नुभएको मान्छे हो।
हजुर हो
र उहाँलाई एउटा कुरो के बुझ्नुहोस् भने, जब आगोले घरमा आगो लाग्छ, तपाईँको व्यापारमा आगो लाग्छ भने नि त तपाईँ धेरै अघि बढ्नुहुन्छ।
हजुरले पनि धेरै सहयोग गरिदिनु भएको छ मेरो लागि, आएर ओपनिङ गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
होइन, हजुरको अभियान सफल होस्, यो पनि शुभकामना।
होइन मेरो अभियान होइन हो, तपाईँहरूको अभियान हो। यो सोफा तपाईँको हो, यो सोफा तपाईँ सुत्नुहुन्छ, यो नेपाली नागरिक सुत्ने सोफा हो।
होइन त हामी सबै होइन हजुर
हो। ताराजी, तपाईँले चाहिँ दुर्गा दाईले चलाइराख्नु भएको अभियानलाई कसरी हेर्नु भएको छ भन्नुहोस् त?
होइन, उहाँको अभियानमा म एकदम फुल्ली समर्थन हो। उहाँले अहिले त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक सांसद, विज्ञहरूबाट मन्त्री, होइन, अब यो भ्रष्टाचार विरोधी, यो त यो देशलाई जबसम्म हुँदैन तबसम्म देश बन्दैन। उहाँले चलाएको अभियानमा मेरो पूर्ण समर्थन छ। उहाँको अभियान सफल हुने भए हामी सबैको अभियान सफल हुनु हो, त्यसमा म पूर्ण विश्वस्त छु।
तपाईँलाई बुझ्नु न, हिजो 18% ब्याज थियो मैले आन्दोलन सुरु गर्दा, आज कमसेकम 7%मा उहाँले लोन पाउनु भएको छ।
हो हो हो
म चाहिँ 11% लोन ब्याज घटाइदिएको छु। 11% त मेरो लडाइँले घट्यो नि।
हो त।
त्यो हरेक व्यापारीलाई, नेपालभरिका व्यापारीलाई त फाइदा भएको छ नि त। म के भन्दैछु भने उहाँ जस्तो उद्यमीले 5%मा ब्याजमा पैसा पाउनु पर्यो हो, अनि नै उहाँले चाहिँ लगानी गर्नुहुन्छ होइन।
हो
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने, यो भन्दै गर्दा उहाँले चाहिँ तपाईँको चाहिँ अब 5% ब्याजमा भयो भने उहाँले के गर्नुहुन्छ तपाईँलाई थाहा छ? 1 अरब रुपियाँ लिएर सोफामा लगानी गर्नुहुन्छ, सालको 5 करोड नै ब्याज पाक्छ,
हो, 77 जिल्लामा खोल्नुहुन्छ उहाँले।
77 जिल्लामा खोज्नुहुन्छ नि।
हो
अनि त्यहाँबाट चाहिँ सालको अब 1% 18% लगाएपछि त 1 अरब लियो भने 18 करोड ब्याज पाक्छ, कहाँ 5% कहाँ 18%, अनि 13 करोडको फरक पर्छ।
हो हो।
अनि उहाँले जीवनमा उठ्न सक्नु हुँदैन। त्यसले गर्दाखेरि ब्याङ्कहरूले पनि के गर्नु पर्यो भन्दाखेरि सँगसँगै व्यापारीलाई पनि आफू जस्तै सम्झेर उनीहरूलाई नाफा चाहिन्छ भने व्यापारीलाई पनि उठाउनुपर्छ है, उनीहरू बाँच्नुपर्छ भन्ने सोच्नु पर्यो क्या। त्यसले गर्दाखेरि हामीले चलाएको अभियानबाट कसैलाई पनि घाटा छैन।